हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
75 केजीको मान्छे 3 तले माथिबाट झर्दाखेरि न हात खुट्टा भाँचेको छ, न जिउको करङ भाँचेको छ, न टाउको ठोकेछ भने टाउको त्यो कुरकुरे हड्डी पनि भाँचिनुपर्छ। हेर्नुहोस्, र एउटा कुरा के छ भने साधारण एउटा कुखुरालाई मार्दा त कुखुराको खुट्टाले मुनि भुइँ कोतार्छ भने त्यो अवस्था पनि छैन। तपाईँको सर्लक्कै कहीँबाट डिजाइन गरेर मारेर घोप्टो पारेर सर्लक्कै तपाईँको यहाँ सुताएको छ, सुताएको अवस्था छ। हेर्नुहोस्, एउटा खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँभित्र हालेको छ, खुट्टा सुट्टा केही भाँचेको छैन। खुट्टाको मुनि चाहिँ हिलो छ।
यहाँ हिलो कहाँबाट आयो, कसरी आयो?
त्यो कसरी आयो त्यो अवस्थामा हामीले भन्न सकिन्छ र घर माथिबाट लडेर मरेको भन्न सकिन्छ? त्यो मरेको मान्छे बाँच्छ र? मरेको मान्छे त पक्का बाँच्दैन। यो बुढो दिमागले चलाएपछि देश राम्रो हुन्छ। युवा जोस जाँगर भिजन भएको मान्छे पुग्नुपर्छ कि। एउटा पश्चिममा बसेको नेपाली मर्दाखेरि पूर्वमा बसेको नेपाली रुन्छ, किनभने हामी यही धरतीमा टेकेको छौँ।
सत्य तथ्य खोल्नु पर्यो, यसलाई दोषीले कारवाही हुनुपर्छ। हाम्रो सुरक्षा चाहिँ चाहियो एकदमै। यस्तै असुरक्षित तरिकाले हामीले भोटको मान्यतै भएन हामीलाई।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हामी यति बेला पूर्वको एउटा पथरी बजार जो मोरङ जिल्लामा पर्दछ र यहाँ आइपुगेका छौँ। गत शुक्रबार राति घटेको घटनाले यति बेला देश शोकमा डुबिरहेको छ। सम्पूर्ण नेपालीहरू यति बेला असुरक्षित महसुस गरिरहेका छन्। हिजो कञ्चनपुरमा घटेको घटना, हिजो चितवनमा घटेको घटना, हिजो नेपालगञ्जमा घटेको घटना, त्यस्तै गरी आज पथरीमा घटेको घटना, यत्रो बिच बजारमा, यस्तो सिटीमा, यस्तो सहरमा अवस्था यो छ भने तपाईँको कर्णालीमा के होला, जुम्लामा के होला, यो आफै अनुमान गर्न सक्नुहुन्छ। हामी कहाँ गएर सुरक्षित हुन्छौँ? अब हामी सम्पूर्ण नेपाली सिंहदरबारमा गएर बसेर सुरक्षित हुन्छौँ कि यो सम्बन्धित निकायले जवाफ दिनैपर्छ। र म जुन शुक्रबार राति घटेको घटना र मृतकको लास रहेको यो घटनास्थलमा आइपुगेको छु र म प्रत्यक्षदर्शीसँग केही कुराकानी गर्नेछु। यहाँको स्थानीयवासी बुद्धिजीवी हुनुहुन्छ, प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, तपाईँलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम किसान मल्ल।
हजुर,
म चाहिँ जुन घटना घट्यो नि त्यो बहिनीको छिमेकी। हजुर हजुर, ठ्याक्कै अगाडिपट्टि छिमेकी।
छिमेकी तपाईँ आफ्नै ठ्याक्कै छिमेकी। के भन्नुहुन्छ यो एकदम तपाईँहरूको अगाडि, तपाईँहरूको घरमा, आँगनमा, ढोकामा यो जघन्य अपराध, एउटा एकदम धेरै विक्षिप्त एउटा मान्छेको होइन एउटा मानवता हराएको छ यति बेला यहाँनिर। यत्रो ठुलो दुर्घटना भएको छ, यत्रो धेरै षड्यन्त्र भएको छ, के भन्नुहुन्छ?
यसमा अब सबैभन्दा ठुलो कुरो म के भन्छु भने यो सर्वसाधारण मान्छेलाई पनि यो केस थाहा पाउने हिसाब छ क्या। किनभने त्यत्रो 75 केजीको मान्छे 3 तले माथिबाट झर्दाखेरि न हात खुट्टा भाँचेको छ, न जिउको करङ भाँचेको छ, न टाउको ठोकेछ भने टाउको त्यो कुरकुरे हड्डी पनि भाँचिनुपर्छ। हेर्नुहोस्, र एउटा कुरा के छ भने साधारण एउटा कुखुरालाई मार्दा त कुखुराको खुट्टाले मुनि भुइँ कोतार्छ भने त्यो अवस्था पनि छैन। तपाईँको सर्लक्कै कहीँबाट डिजाइन गरेर मारेर घोप्टो पारेर सर्लक्कै तपाईँको यहाँ सुताएको छ, सुताएको अवस्था छ। हेर्नुहोस्, एउटा खुट्टा यहाँ छ, एउटा खुट्टा यहाँभित्र हालेको छ, खुट्टा सुट्टा केही भाँचेको छैन। खुट्टाको मुनि चाहिँ हिलो छ।
यहाँ हिलो कहाँबाट आयो, कसरी आयो?
त्यो कसरी आयो त्यो अवस्थामा हामीले भन्न सकिन्छ र घर माथिबाट लडेर मरेको भन्न सकिन्छ? हुनु पर्यो नि त, आधार हुनु पर्यो, खुट्टा भाँचिनु पर्यो, करङ भाँचिनु पर्यो, गिदी निस्किनु पर्यो। एउटा 75 केजीभन्दा माथि वेटको मान्छे झर्दाखेरि ड्वाङ गरेर ठुलो आवाज आउनुपर्ने। त्योभन्दा अगाडि पनि एकजना यहीँ बस्ने हेमन्त दाई लड्दाखेरि त्यत्रो आवाज आयो। त्यो लडेको मान्छे यहाँबाट हो, दुई तलाबाट, ऊ त माथिबाट लडेको छ। यो एकदम गहिरो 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 एउटा सेटिङ गरेर घटाएको घटना हो जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि हजुर यहाँनिर चाहिँ नि पुलिस प्रशासन लगायत चाहिँ नि निकै पावर भएको व्यक्तित्वहरूले घटाएको घटना।
त्यो विविध हुनसक्छ, त्यही भनिहाल्नु मिल्दैन। त्यो विविध त्यसमा विविध त्यस्तो केहीहरू घुसेको हुनसक्छ।
घटनाको प्रकृति हेर्दाखेरि यो चाहिँ नि तपाईँको आत्महत्या कुनै पनि हालतमा होइन, तर चाहिँ नि बलात्कृत गरेर हत्या गरिएको अवस्था हो विभत्स रूपमा, यो भन्न चाहनुहुन्छ तपाईँ?
यो अब यो अरू समग्रमा म के भन्छु भने यो आत्महत्या गरेको हुन सक्दैन। अब यो कहीँ लगेर डिजाइन गरेर मारेर खर्लक्कै लिएर यहाँ फ्यालेको जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि हिजो तपाईँहरूले जुन भोट दिएर जिताएको प्रतिनिधिहरू छन्, त्यस्तै गरी हाम्रो पसिनाले, हाम्रो पसिना बगाएर रगत बेचेर हामीले जुन कर तिरेर हामीले भात खुवाइरहेका यहाँ चाहिँ कर्मचारीहरू छन्, पुलिस प्रशासनहरू छन्। उहाँहरूले जनताको सुरक्षाको लागि, जनधनको सुरक्षाको लागि उहाँहरू यहाँ आउनुभएको छ, बस्नुभएको छ, सरकारले यहाँ खटाएको छ, तर उहाँहरूले जिम्मेवारीहरू गरिरहेको छैन। के भन्नुहुन्छ यति बेला आम चाहिँ दर्शकहरू हुनुहुन्छ, सरकारलाई सम्बन्धित निकायलाई के भन्नुहुन्छ, हामी कसरी सुरक्षित रहने रहेछौँ त?
अब साँच्चै भन्नु भने अब यस्तै खालको घटना घट्यो, अब यो घटनाको पनि दोषीलाई कारवाही गर्नु सकेन भने पथरीमा बस्न सक्ने अवस्था रहेन। अब यो जस्तो कि प्रशासन, त्यो त प्रशासनको काम हो। यो ठाउँ यो नगरको जनतालाई कसरी सुरक्षा दिएर निर्धक्क राख्न सकिन्छ भन्ने कुरा त यो त प्रशासनको काम हो। अब यो पनि पत्ता लागेन भने यहाँ बस्ने अवस्था अलिकति चाहिँ भित्रैबाट अलिकति बस्न सक्ने अवस्था नरहेको म महसुस हुन्छ, लाग्छ।
पक्कै पनि हिजो चाहिँ दुई तिहाईको सरकार छ, आज हामी इतिहासकै बलियो सरकार छ, हामीले भोट दिएर जिताएको प्रतिनिधिहरू छन् होइन। हामीले समृद्ध नेपाल अनि सुखी नेपालीको नारा लिएर आज देश निर्माणको काममा लागिरहेका छौँ। तर अधिकांश जनताहरू जताततै हत्या, हिंसा, आतङ्क, बलात्कृत विभिन्न घटनाहरूले हामीलाई आजित बनाइसकेको छ, आतङ्क मचिरहेको छ। यति बेला हामी कहाँ मात्र गएर, कस्तो ठाउँमा मात्र गएर यो रिपोर्टिङ गरिराख्ने, यो ठाउँमा हामीले कुनै खुसीको समाचारहरू, एउटा उमङ्गको समाचारहरू तपाईँहरू माझ देश विदेशमा पुर्याउनु पर्दा हामीलाई कति गर्व हुन्थ्यो होला। हामी बाध्य छौँ। तर आज के भन्नुहुन्छ, यो इतिहासमा इतिहासकै बलियो सरकार छ हामीसँग होइन, सरकारले आज पनि जनतालाई रक्षा गर्न सकिरहेको अवस्था छैन, जसले गर्दा अब देशको राजनीति देश कतातिर ढल्किँदैछ, के भन्नुहोस्?
अब समग्र भन्नुपर्दा अब देश यस्तै अवस्थामा गयो भने होइन, यही अवस्थामा गयो भने एउटा मान्छे मर्छ, त्यो मान्छे मरेको मार्ने मान्छे दोषीलाई पक्राउ गर्नु सकेन भने होइन, यो सरकारबाट जनताले के अपेक्षा राख्ने भन्नुहोस् त? आफ्नो ज्यान गइरहेको छ, कसैले मारेको छ, त्यो दोषीलाई पत्ता लगाएर जनताको सामु चाहिँ एउटा छर्लङ्ग देखाउन सकेन भने जनताले यो सरकारसँग के अपेक्षा राख्ने हो? समग्र म यो सर्टकट यही भन्छु।
पक्कै पनि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यी आम नेपाली नारीहरू, नेपाली आमाहरू जो आफूलाई असुरक्षित महसुस गरिरहेका छन्। यति बेला यो माटोमा उभिएर जुन हत्यारालाई न्याय मागिरहेको अवस्थामा पनि उहाँहरूलाई यो आफ्नो आत्मरक्षाको प्रत्याभूति भएको छैन। म केही कुराकानीलाई नै जोडिरहेको छु। यति बेला हामी हुन्छ, हामी यति बेला इतिहासकै दह्रो सरकार छ हामीसँग र जुन हिजो हामीले राणा शासन फ्याँक्यौँ, हिजो हामीले चाहिँ राजालाई फाल्यौँ, त्यसपछि हामीले यो अहिले जुन लोकतन्त्र गणतन्त्र आएको छ देशमा, यसले पनि काम नगरेपछि अब के हुनुपर्छ देशमा, तपाईँलाई के लाग्छ, कस्तो खालको शासन व्यवस्था आउनुपर्छ?
अब शासन व्यवस्था भन्नाले त अब के भन्ने है, यो राजाको त अब त्यो मरेको मान्छे बाँच्छ र?
फेरि राजै ल्याउनु पर्ने हो?
मरेको मान्छे त पक्का बाँच्दैन, हेर्नुहोस् होइन। तर के छ भने मलाई लाग्छ यो राजनीतिकमा नि कुनै पनि जागिरमा 20 वर्ष पुगेपछि उनीहरू पेन्सन लिएर ऊ निस्किन्छ। यो राजनीतिमा पनि क्राइटेरिया छुट्याउनुपर्छ कि यो बुढो दिमागले चलाएपछि देश राम्रो हुन्छ। युवा जोस जाँगर भिजन भएको मान्छे पुग्नुपर्छ कि कुनै पनि ठाउँमा के क्राइटेरिया छ नि त। जागिरमा पनि 20 वर्ष भएपछि उसले छोड्नुपर्छ पेन्सन लिएर। यो सिस्टम भयो भने चाहिँ छन् नि हाम्रो नेपालमा पनि युवा जोस जाँगर भिजन भएको विभिन्न पार्टीमा छन्, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन् होइन। अब यो प्रविधि आयो भने चाहिँ केही चेन्ज होला कि, तर मलाई लाग्छ यो देशमा नेताहरूले कस्तो टाइपको राजनीति गरेका छन् भने जनसेवा हिसाबको होइन, यो व्यवहारिक के अरे व्यवसायी हिसाबको पोलिटिक्स गरेका छन्। सबै पार्टी, एउटा पार्टीलाई मात्रै भन्दिनँ, सबै पार्टीको नेताहरूले छातीमा हात राखेर अब हामीले यो देशमा केही गर्नुपर्छ, यो जनतालाई यत्तिकै पेन्डुलम बनाएर लानु हुँदैन भनेर सबै पार्टीको नेताहरूले छातीमा हात राखेर काम गर्ने हो भने यो देशमा 10 वर्षभित्रमा यो नेपाल केही न केही सुधार आउँछ, केही न केही सुधार आउँछ। तर एउटा पार्टीकोले मात्रै भन्दिनँ, सबै पार्टीको नेताले छातीमा हात राखेर चाहिँ अब हामीले यो पोलिटिक्सलाई चाहिँ व्यावसायिक हिसाबले होइन जनसेवा हिसाबले लानुपर्छ भनेर सबै मिलेर गर्नु भने 10 वर्षमा नेपाल पक्कै विकास हुन्छ।
हजुर, पक्कै पनि। जुन दर्शकवृन्द हामीले तपाईँहरूमा आज यहाँबाट
अब अर्को कुरो त्यो अगाडि हजुरले सोध्नुभयो त्यो राजाको सम्बन्धी, यो यसमा चाहिँ म हजुरलाई नै क्रस क्वेसन सोध्छु कि मरिसकेका मान्छे फिर्ता आउँछ र?
जनताले त अब राजतन्त्र आउनुपर्छ भनेर आन्दोलन होइन जताततै उहाँहरूले माग गरिराख्नु भएको छ नि, किनभने जुन इतिहासमा दुई तिहाईको सरकार जिताएर पठायो तर उनीहरूले पनि जनताको सेवा सुविधा रक्षा गर्न सकिरहेको छैन भने हिजो एउटा मात्र राजा हुँदा बरु थिएन र यहाँ धेरै सयौँ राजा हुँदाखेरि देश यति बेला कहाँ पुगेको छ आफै मूल्याङ्कन गर्नुहोस्।
अब त्यो कस्तो हो भने त्यो लोकतन्त्र आएको देशमा आवाज उठाउनु त पाउँछ, माग राख्नु त पाउँछ नि है।
हिजो इतिहासको घटनामा हेर्नुहोस् न, राजा आएको इतिहासहरू छ त सर्वविदित हामीसँग।
अब यसको बारेमा म केही भन्नु चाहिनँ। अब यही कन्डिसन, यही यस्तै अवस्था आयो भने राजा मात्रै होइन, कुनै पनि आउनु सक्ला, कुनै आउला। जनता किन जनताले पोलिटिकल नेताहरूसँग चाहिँ एकदम एकदम फ्रस्ट्रेट भएपछि त नेपाली जनताले पनि केही न केही गोप्य मत उनीहरूको हातमा हुन्छ, केही चेन्ज गर्नु नसक्ला पनि भन्न सकिँदैन, किनभने विदेशमा पनि सकिएको छ होइन। चेन्ज नगर्नु सकेला भन्नु पनि सकिँदैन, किनभने त्यो भनेको त एउटा गोप्य मत हो। अब यस्तो घटनाहरू विदेशतिर अरूको दुनियाँ देशहरूतिर पनि छ। त्यसकारण अब अहिलेको नेताहरूले धेरै कुरा सुधार्नु पर्ने पनि अवस्था हुन्छ।
हजुर, यो जुन दिन दहाडै घटेको घटनाहरू, उस्तै प्रकृतिको घटनाहरू हिजो नेपालगञ्जमा, चितवनमा होइन, कैलाली, कञ्चनपुरमा सबै गयो भने हामी आजित हुनेछौँ। काठमाडौँमा आइपुन होइन, देशकै मुख्य राजधानीमा घटिरहेको यस्तो घटना जसले गर्दा हजुर, जसले गर्दा के भन्न चाहनुहुन्छ, यस्तो अवस्था यहाँ सृजना भएको छ, सरकारलाई के भन्नुहुन्छ तपाईँ, आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
अधिराज्यभरि यस्तो घटना घट्यो। अब सरकारलाई म के भन्छु भने यस्ता विविध घटनाहरू चाहे बलात्कार गरेर घटाएको घटना होस्, चाहे के अरे गोली प्रहार गरेर घटाएको घटना होस्, यो घटना हुनु भनेको एकदम दुःखदायक कुरो हो, एकदम नराम्रो कुरो हो। एउटा नेपाली मर्दाखेरि नेपाली त रुन्छ नि, एउटा पश्चिममा बसेको नेपाली मर्दाखेरि पूर्वमा बसेको नेपाली रुन्छ, किनभने हामी यही धरतीमा टेकेको छौँ, एउटा यो नेपाल धरतीमा टेकेको छौँ। र म के भन्छु भने नेपाल सरकारलाई अब नेपाल सरकारसँग पनि अब गर्दा गर्दै कुनै टेक्नोलोजी कम भएको पनि हुनसक्ला होइन। नेपाल सरकारलाई म के अनुरोध गर्छु भने नेपाल सरकार भनेको यो जनताको एउटा बुवा हो। बुवाको दायित्व छोरालाई कसरी होइन, जनता भनेको त छोरा हो नि त, छोरालाई कसरी शान्ति सुरक्षा दिन सकिन्छ, एउटा नयाँ नयाँ भिजन लिएर प्रशासनलाई कसरी चलाउँदा चाहिँ विभिन्न खालको आपराधिक घटना घट्दैन, त्यो तरिकाको एउटा प्लानिङ बनाएर चलाउनु हुन म अपिल गर्दछु।
हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
पक्कै पनि हामीले जुन घटनास्थलबाट विशेष रूपमा रिपोर्टिङ गरिरहेका छौँ र यहाँ स्थानीयवासी हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ, केही शब्द राख्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
अब यो घटनाको तथ्य चाहिँ सत्य तथ्य के हो भने तपाईँको जसरी चाहिँ दोषीले चाहिँ कारवाही हुनुपर्छ। जसरी हामी पनि एउटा पेसागत मान्छे हो, अब एउटा व्यापारी मान्छे पनि हामी होइन, व्यापारीले असुरक्षित छ, एकदमै एकदमै असुरक्षित पथरी बजारभित्र, बजार व्यवस्थापनभित्र एकदमै असुरक्षित छ। त्यस कारणले गर्दा तपाईँलाई त अब लगायत अब जनताको लागि चाहिँ एकदम असुरक्षित छैन। अब लगभग अब 100% नै असुरक्षित चाहिँ नै छ भनौँ न। कतै अब महिनै पछि लगभग 2-3 वटा घटनाहरू घटिरहेछ होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सुरक्षा चाहियो, एकदमै सुरक्षा चाहियो। कि त हामीले यदि प्रशासनले त्यति गर्नु सक्दैन भने हामी जनता आफैले अब यदि सक्दैनन् भने यदि अब रक्षा आफै होइन, हामीले जस्तै अब मेरो 1 नम्बर वार्डमा पथरी 1 नम्बर जस्तै अब समिति बनाएर 10 जना 15 जनाको समिति खटाएर 2 घन्टा 3 घन्टाको समय लिएर चाहिँ घन्टा घन्टा समय लिएर अर्थात् 4-4 घन्टा समय लिएर हामी बस्न सक्छौँ होइन।
हाम्रो रक्षा आफै गर्नेछौँ हामी, प्रशासनको कुनै काम छैन यहाँ बसेर होइन,
उनीहरूलाई सक्दैनन् यदि उनीहरूलाई पनि भन्नु पऱ्यो, प्रशासनले पनि होइन भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो। अनि लगायत अब यस्तै हो, अब घटनाहरू अब घटिरहन्छ होइन। यसले चाहिँ सत्य तथ्य खोल्नु पऱ्यो, यसलाई चाहिँ दोषीले कारवाही हुनुपर्छ। हाम्रो सुरक्षा चाहिँ चाहियो, एकदमै एकदमै चाहियो, तत्कालै चाहियो।
हाम्रो माग यति मात्र हो।
हजुर।
पक्कै पनि हामीले सरकार समक्ष कुनै विलासी कुराहरूको, कुनै चाहिँ सेवा सुविधाको माग गरिरहेका छैनौँ कि हामीलाई आत्मा सुरक्षा चाहियो र हाम्रो सुरक्षाको ग्यारेन्टीको प्रत्याभूति गर्नुपर्छ सरकारले भनेर न्याय मागिरहेका छौँ, हत्यारालाई कारवाही होस् भनेर मागिरहेका छौँ। तर त्यही जनता, त्यही सोधा सादा जनता जसको भोटले, जसको मतले उहाँहरू त्यो ठाउँमा पुग्नुभयो, उहाँहरूको छातीमाथि निर्धक्क रूपमा सरकारले गोली चलाउँछ भने कस्तो सरकार? यसको जवाबदेही सरकार हुनैपर्छ। फेरि चुनाव आउला, फेरि चाहिँ सत्ता आउला, फेरि त्यो पृथ्वी गोलो छ घुम्ला होइन, त्यति बेला यो ठाउँमा तपाईँहरू भोट माग्न आउँदा कुन अनुहार लिएर आउनुहुन्छ यो पनि ख्याल गर्नुहोला। हामी ध्यान आकर्षण गराउन चाहन्छु है। के भन्नुहुन्छ तपाईँ अन्त्यमा?
हामीले अब भन्छौँ, अब यस्तै असुरक्षित तरिकाले हामीले भोटको मान्यतै भएन, हाम्रो भोटको मान्यता भएन होइन। हामीले चाहिँ अब यसैको लागि चाहिँ हामी जनताले चाहिँ भोट दिइरहेछौँ सबैलाई होइन। हाम्रो सुरक्षा होस्, हाम्रो राम्रो होस्, विकास होस्। अब जस्तै अब यस्तो नराम्रो घटनामा चाहिँ वृद्धि नहोस्, जस्तै नराम्रो कुरामा चाहिँ यस्तो चाहिँ देखान नपरोस् सबैलाई होइन। जनतामा आक्रोशित नहौँ सबैजनालाई चाहिँ अब यस्तो तरिकाले घटना घट्यो भने त अब मान्छे त मासिँदै गयो नि त, भएन, सबै गइसक्यो नि, सकियो नि त। तर यस्तो चाहिँ नहोस् भन्ने एउटा मेरो प्रार्थना गर्दै म यति मेरो टुङ्ग्याउन चाहन्छु है। ल, ल, हस्।
Thank you so much. र पक्कै पनि हामी तपाईँहरूमा अझै विनम्र अनुरोध गरिरहेका छौँ कि जुन हिजो घटेको घटनाहरू र सम्बन्धित घटनामा संलग्न अपराधीहरूलाई कारबाहीको कटघरामा ल्याइयोस् र फेरि पनि यस्तो दुर्भाग्यपूर्ण घटनाहरू नघटोस् र हामीले यस्तो समाचारहरू सम्प्रेषण गर्न नपरोस्, यही अनुरोध हामी सम्बन्धित निकायलाई गर्न चाहन्छौँ। र घटनाको नाली बेली खोतल्नका लागि हामी आइसकेका छौँ र हामीलाई फलोअप रिपोर्टको लागि भए पनि तपाईँहरूको अमूल्य साथ, सपोर्ट अनि सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि अपराधीले चाहिँ जुनसुकै हालतमा पनि कानुनी कटघरामा ल्याउन सकौँ भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि र क्यामेरामा सम्पत्ति लामाको साथ म अनुप लिम्बू पनि बिदा हुन चाहन्छु। नमस्ते।